बालेन शाहले चढेको यो ल्यान्ड रोभर डिफेन्डर कार, जसको नेपाली मूल्य 4 करोडसम्म पर्न जान्छ र यो गाडीको वास्तविक मालिक हुन् यशोदा फुड्स प्रालीका मालिक कमल किशोर मालपानी। कमल किशोर मालपानी तिनै व्यक्ति हुन् जसको नेपाली नागरिकता नै विवादित छ। साथै अन्य थुप्रै कर छली गरेका आरोपहरू पनि लगाइएका छन्। बालेन विरुद्ध यसरी प्रश्नहरू उठ्न थालेपछि यो गाडीको मालिक कमल किशोर मालपानीले मुख खोले कि यो गाडी मेरो हो, मैले बालेनजीलाई प्रयोगको लागि दिएको हो। जब यो गाडी कमल मालपानीकै हो भन्ने पुष्टि भयो, त्यसपछि भने झनै बालेनको चौतर्फी आलोचना सुरु भयो। किनकि कमल किशोर मालपानी एक ठुला व्यवसायी हुन्। त्रिमूर्ति इन्डस्ट्रिज, यशोदा फुड्स प्राली जस्ता ठुला कम्पनीका लगानीकर्ता हुन्, जसले सर्वाधिक लोकप्रिय करेन्ट चाउचाउदेखि विभिन्न सुर्तीजन्य वस्तुहरू उत्पादन गर्दै आइरहेका छन् र उक्त कम्पनीहरूबाट करछली गरेको आरोपहरू पनि लगाइएका छन्। त्यति मात्र नभएर उनको नागरिकता पनि एकदमै शङ्कास्पद मानिएको छ। उनका पिता भारतीय नागरिक भएर पनि वंशजको आधारमा नेपाली नागरिकता लिएको आरोप लगाइएको छ। 2019 सालमा सप्तरीमा जन्मिएको भनिएका मालपानीले 35 वर्षको उमेरमा 2054 सालमा वंशजको नाममा पहिलोपटक नागरिकता लिएका थिए। फेरि 2071 सालमा पनि रूपन्देहीबाट नागरिकताको प्रतिलिपि लिएका छन् र उक्त प्रतिलिपिमा बुवाको नाम बालकृष्ण मालपानी उल्लेख गरिए पनि आमाको नाम भने खाली नै राखिएको छ। यसरी विभिन्न आरोप लगाएका व्यवसायीसँग हात मिलाउनाले बालेन शाह अहिले विवादमा परेका छन्। नयाँ शक्तिबाट धेरै आशा राखेका छन् नेपालीहरूले, तर नयाँहरूले पनि पुरानै नेताको बाटोमा हिँडेको देखेर उनका समर्थकहरू पछि हट्न सक्छन्। अझ चुनाव नजिकै रहेको बेलामा त यस्तो सानो सानो कुराहरूमा पनि एकदम ध्यान दिनुपर्ने हुन्छ।